आज हामी सधैँ जस्तै गरी आज पनि नयाँ आइटम लिएर आएको छन्। आज हामीले गुन्द्रुकको झोल र भात, नेपाली शुद्ध खाना।
नेपाली खाना।
आज गुन्द्रुकको झोल मलाई मनपर्छ, सँगसँगै उहाँले मेरो श्रीमानले पनि खाना बस्नुभएको छ। आजको सुरु गर्न जाँदैछु म। सधैँ जस्तै गरी आज पनि यस खाएको तरिकालाई, आइटमलाई मन पराइदिनु होला।
गुन्द्रुकको झोल।
आज यो गुन्द्रुकको झोल उहाँले बनाउनु भएको मिठो भएछ।
हाम्रो घरमा चाहिँ बाबालाई नै बनाउन आउँछ तरकारी।
गुन्द्रुक धेरै दिनपछि खाएर होला मिठो भयो, नभए सधैँ जाडो महिनामा मात्रै बनाउने गर्थेँ मैले। आज बुढोले टमाटर कम हाले जस्तो छ, मिठो त मिठो बनाउनु भयो, टमाटर हाल्यो भने अझै मिठो हुन्थ्यो।
मिठो छ नि त बुढो।
मिठो।
झोल थपिदिउँ, अहिले खानु।
हजुर,
थोडा झोल मात्रै हाल्नु।
यस्तो नहाल्ने। गुन्द्रुक।
भात
अहिले चटनी भएको भए कति राम्रो हुन्थ्यो।
भेज। अलिक धुलो भए कति राम्रो हुन्थ्यो गुन्द्रुकमा।
चटनी
खुर्सानी, ढेँडो खुर्सानी पिरो छ साह्रै। पिरो छ।
हस् त, भोलि फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस् त, नमस्कार।
के कमेन्टमा लेख्नु होला, राम्रो नराम्रो।
आजको लागि राम्रो नराम्रो
त्यसै गरी नयाँ नयाँ भिडियो बनाउँदै ल्याउँछौँ हामीले,
बिदा हुन चाहन्छु।
सुधार्दै जान्छौँ बिग्रेमा।
बिदा हुन चाहन्छु।
केही कमी भयो भन्नु होला कमेन्ट बक्समा गएर।